यूहन्नाको तेस्रो पत्रिका 1 अध्याय 2 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, हे प्रिय, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस् र कुशल रह भनी म प्रार्थना गर्छु। यस प्रकारले लेखिएको छ। प्रभुले आफ्नो छोराछोरीहरूलाई साह्रै माया गर्नुहुन्छ। यसै लागि यहाँ हे प्रिय भनेर है प्रभुले भन्नुभएको छ। अनि जस्तो मेरो छोराछोरीहरूले जस्तो आत्माको उन्नति गरिरहेको छ त्यस्तै उनीहरूको हैन उन्नति भइरहोस्, कुशल रहोस् भनेर यहाँ परमेश्वरले आशिष दिनुभएको छ। अनि प्रभु येशू मसीहले हाम्रो निम्ति परमेश्वरसँग प्रार्थना पनि गरिरहनुहुन्छ हैन। अनि यहाँ हामी पढ्छौँ, यहाँ 3 पदमा लेखिएको छ, किनकि जस्तो तिमी सत्यमा चल्न पनि छौ त्यस्तै भाइहरू आएर तिम्रो सत्यताका गवाही दिँदा म साह्रै आनन्दित भएँ। जब प्रभुको छोराछोरीहरू सत्यतामा चल्छ, परमेश्वरको वचनको आधारमा जिउँछ, परमेश्वरको सेवा आत्मा सच्चाइमा गर्छ हैन, जब परमेश्वरले देख्नुहुन्छ, सुन्नुहुन्छ अनि साह्रै खुसी हुनुहुन्छ, साह्रै खुसी हुनुहुन्छ। जसरी छोराछोरीहरूले राम्रो काम गर्छ, राम्रो हैन व्यवहार देखाउँछ भने बाउआमाको के हुन्छ, शिर उच्च हुन्छ हैन। त्यसरी नै परमेश्वरको छोराछोरीहरूले राम्रो काम गर्यो भनेदेखि हैन परमेश्वरको महिमा हुन्छ। प्रभु येशू मसीहले भन्नुभयो, स्वर्गमा पिता तिमीहरूको पिता जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै पवित्र हुँदै जाऊ भन्नुभयो हैन। मत्ती 5 अध्यायको 48 पदमा यस प्रकारले लेखिएको छ। अनि त्यसरी नै हामी सत्यतामा चल्छौँ भने हैन हाम्रो पिता परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ। अनि यहाँ 4 पदमा हामी पढ्छौँ, यहाँ लेखिएको छ, मेरा छोराछोरीहरू सत्यमा चलेको सुन्नभन्दा बढ्ता आनन्द अरू मलाई हुँदैन। अनि परमेश्वरको छोराछोरी सत्यमा चल्छ भन्दा परमेश्वर कति खुसी हुनुहुन्छ, कति आनन्द हुनुहुन्छ हैन। त्योभन्दा आनन्द त मलाई अरू के हुन्छ भनेर यस प्रकारले लेखिएको छ। किनभने पहिला पत्रुस 3 अध्यायको 12 पदमा परमेश्वरले माथिबाट हेरिरहेको छ आफ्नो छोराछोरीहरूलाई हैन, कान लगाएर पहिलो पत्रुस 3 अध्यायको 12 पदमा हैन परमेश्वरले आफ्नो छोराछोरीहरूलाई हेरिरहनु भएको छ, को कोले के के गर्दैछ। अनि परमेश्वरले आफ्नो छोराछोरीहरूको हैन सबै कुरा सुनि पनि रहनु भएको छ, को कसले के के भन्दैछ, कस्तो कस्तो हैन के के गर्दैछ, कतिले प्रार्थना गर्छ, धन्यवाद चढाउँछ, पिचिङ गर्छ, भिजिटिङ गर्छ, परमेश्वरको गुणगान गर्छ, सबै कुरा परमेश्वरले सुनिरहेको हुन्छ। अनि परमेश्वर खुसी।